एउटा महान मान्छेले भन्नुभएको थियो कि लाइफमा जति पीडा, दुःख, प्रेसर भए पनि आफ्नो लागि थोरै समय भए पनि बाँच्नुपर्छ रे। सिक्दैछु।
This is Romania and I'm Syami. Welcome back to my YouTube channel. साथीसँग भेटेर घुम्ने सल्लाह गरेको छौँ, तर मेरो साथी चाहिँ एकदमै एकदमै लेट गर्यो, किनभने हामी चाहिँ भेट्ने प्लान गरेको 12, 12:30 बजे हो, तर 1 बजिसक्यो। म चाहिँ लोकेसनमा आइसकेँ, तर ऊ चाहिँ आउन अझै 30 मिनट लाग्छ। अब चाहिँ म यहाँ पिज्जा किन्नु लगाएको, मैले खानुलाई। मेरो साथी आउन ढिलो गरेको हो। म चाहिँ पार्कमा बसेर खान्छु, अनि त्यो आएपछि हामी जान्छौँ रेड कार्पेट। यहाँ सिमी छ है, सिमी, तर सिमी होइन। म चाहिँ यहाँ लोकेसन शीतल अलिक मजा लाग्ने ठाउँमा बसेर कोक अनि यो पिज्जा अनि अर्को चाहिँ के हो नामै आएन मलाई, मिठो होइन। I love Coke always best. अब त सकियो, सब आयो, अब छैन। यो त बाँधेर त खानेकुरा भनेको 1 घन्टा भइसक्यो कुरिसकेको, अहिलेसम्म आएन। मैले टिकटक पनि बनाएँ, बसेँ, अहिलेसम्म आएन। एकदम बोर भइसकेँ। यो फुल थाहा तपाईँहरूलाई? त्यो उसके मलाई धरी भन्न आएन कि त्यो गाउँमा हुन्छ, तर यो सेतोवाला हुन्छ कि। ऊ फाइनली मेरो साथी चाहिँ आयो। अब चाहिँ म जान्छु ल भेट्न।
फाइनली भेट भयो, आज जुरेको रहेछ।
तर तिमी कति टाइम लाग्यो नि है, 2 घन्टा।
सरी, अलिक हेलो भाइ।
ओके
ए भ्लगमा परिचित हुने भयो।
भ्लगमा हेलो भनिदेऊ न।
हेलो,
मेरो साथी सालु। ल जा, तर कता हो थाहा छैन कि।
मेरो साथी लाज लाग्यो। तर कति ओइ सरी, होइन मेरै गल्ती, मेरै गल्ती हो, मेरै गल्ती हो।
असली के गरेर के तर म रिसाइनँ।
यसरी भेट्नु जुरेको रहेछ नि, वाइट वाइट मिलेछ त।
अनि म त हिजो त तिमीले जामा भनेर त मैले स्कर्ट हो भन्छु, फोटो पठा न, टिकटकमा हाले हो बल्ल, ए जामा भनी पठायो नि।
अँ शुद्ध भाषा जामा।
तर ऊ र म चाहिँ टिकटकमा भेट भएको है हामी।
ल आज तिमीलाई पनि भेट्यो। अँ उसलाई पनि भेट्यो। हुन नेपालमा हुँदैपछि देखेको त मैले खासमा नबोला मात्रै हो।
खुसी लाग्यो। तर तिमीले के, मैले एउटा कुरा भनौँ, तिमीले पहिला पहिला मलाई क्वेसन सोध्थ्यौ नि, त्यति बेला त तिमीले ब्रासो भनेर हालेको थियौ त भिडियो।
अँ त्यो घुम्नु गएको हो नि।
र त तिमी ब्रासो पनि गएको घुम्न कहिले गएको त्यो चाहिँ भनेनौ कि मलाई।
अँ म्याडम भर्सरमा पहिला वर्ष घुम्नु गएको हो।
र त ब्रासो भनेर हाल्छ, मलाई बोलाउँछ फेरि। तर कता हो थाहा छैन यार।
लाज लाग्यो है। क्या
के धेरै लामो आयो कि फेरि म त काटिदिन्छु। पैसा कमाउन सके होइन, यहाँ दुःख सुखको कुरा गर्ने बसी
दुःख पनि आमा के गर्नु गाह्रो छ। आज स्यामीलाई पनि भेटेँ मैले, त्यसरी जुरेको रहेछ है हामीलाई भेट्नु।
खुसी। पहिल्यै भेट्ने भनेको र भेटेन।
मैले त्यस्तो फलो गरेर यताउता चाहिँ त्यस्तो तिमीलाई उयो गरेन, तर म लाइभमा चाहिँ गएर सोधेर क्वेसनहरू सोध्थेँ, मन चाहिँ पर्थ्यो क्या पर्सनली।
म त लास्टै बोल, म त अर्कै गरेको बोल्छु कि के हुन्छ त्यस्तो रे।
पर्सनली चाहिँ चिनेको होइन, मैले बोल्ने शब्दहरू बिन्दास बसिरहेको हुन्थ्यो नि त तिमी। अनि ओहो म यहाँ घरकै काममा लाग्नु लागेको खासै गाह्रो रहेन रहेछ होइन।
मेरो त यति आनन्द हो कि 3 घन्टा गर्नु पर्यो, उनीहरूको बेड मिलाउनु पर्यो होइन, अनि टोयलेट बाथरुम सफा गर्नु पर्यो, अनि घरको किचन सफा गर्नु सकियो कि त्योभन्दा सकियो। अनि मैले भ्याएन भने नि, अल्छी गरेर भ्याएन भने 12 बजे हुन्छ सक्यो मेरो काम त। छ्या, तर त्यो उस हुन्छ कि खुसी लागेन कि जब मनमा म यो ठाउँ मेरो लागि होइन भन्ने फिल हुन्छ नि।
बच्चाहरू थिएन नि त होइन।
पहिला पहिला मैले के भन्थेँ भने म यस्तो पढे लेखेको छु, मैले यस्तो काम गर्ने हो भनेर आशा आउँथ्यो कि कस्तो म त म यो कामको लागि नै होइन कि, प्लिज प्लिज म त बाहिरै।
हो मलाई पनि मेरो म्याडमले सोधेको क्या, मैले खासमा हाउस किपिङ गरेको भनेर गफ लागेको 30वटा उसले त पत्याए जस्तो लाग्यो। अनि पछि त आइरन गर्नु पनि आएन, आइरन चाहिँ म गर्दिनँ होइन, गर्नु आएन।
आइरन त कहाँ लाग्छ र थ्री स्टार होटेलमा बेडहरू मिलाउने त अनि बाथरुम सफा गर्ने हो भने पो हुन्छ त।
अनि सुन न, त्यो आइरन गरेको त केमिकल चलाउनु नआएरै उसले थाहा पायो कि। अनि पछि अनि तिमीले के काम गरेको नेपालमा भन्दा भन त, अनि यस्तो यस्तो गरेको भने अँ भनेर भन्दै हाँस्यो कि। भन नि उसले त अब उसले त अब
तर नेपालमा यस्तो लिक्विडहरू धेरै हुँदैन भनिदिनुपर्छ कि।
मलाई त हाँस उठिहाल्यो नि त नि, मैले त पुरा गफ दिएको नि त, हाउस किपिङ गरेको 7 महिना थ्री स्टार होटलमा काठमाडौँमा भनेर। अब त्यो केमिकलहरू पनि के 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 के, अब त्यो आइरनिङ गर्ने पनि के के पारा।
म त आइरन लाउने बेलामा चाहिँ मैले पनि जानिनँ।
हाम्रो त स्कुलको सर्टमा त भ्याट भ्याट गर्ने हो र।
म त एकचोटि आइरन लाउनु नजानेर फस्दिनँ, म त जानेन, उसले सिकायो। त्यो दिनभरि मैले तल लगेर मेरो छुट्टै पसलमा थियो नि, दिनभरि लाएर त्यो अङ्कलको दराजभरिको सर्ट के दिनभरि लाएर मैले देखाएर मैले 125 रुपियाँ पाएको कि। म त ला मैले यही काम हो नि त गर्ने भने पछि पछि त ए टोयलेटहरू सफा गर्छु, ए भगवान् म यो कामकै लागि होइन। अनि फेरि नेपालमा अब त्यस्तै काम गरेको भए त मैले नेपालमा क्यासियर मजाले पैसा गरेँ है, काम गरेँ है, यहाँ आएर त ए म त यो कामको लागि होइन म किन आएँ भनेर मेरो अहिले चाहिँ म मेरो साथीलाई भेट्न आएको अनि पिज्जा पनि खाएँ, तर यो भिडियो चाहिँ बनाउन अप्ठ्यारो।
सालु दिदी।
सालु दिदी तिमी अघि नै मैले गरिसकेँ नि, सालु दिदी साथी हो होइन, साथी होइन, अर्को पनि मेरो साथीको रेस्टुरेन्ट चाहिँ यो हो काम गर्ने ठाउँ। अनि पिज्जा खायो हामी चाहिँ। अब यहाँबाट निस्केर सालु दिदीले चाहिँ झोल मोमो खान जाऊँ भने, अब चाहिँ हामी झोल मोमो खान जान लाग्यो। तर
जाउँ न एक एक बट्टा खाऊ।
म चाहिँ उसलाई दिदी भन्दैन, किनभने ऊ मेरो साथी हो, साथी नै हुन्छ।
अहिले फुच्ची भएर होइन।
के को दिदी हो र ला चाहिँ म त दिदी। ल यो नजिकै चाहिँ पार्क रहेछ। अघि भिडियो बनाएको छु भनेको त्यो साथीले भिडियो नबना लाज लाग्छ भन्यो, अनि पिज्जा पनि ल्याइदियो, पिज्जा पनि खायो, कोक पनि आयो। अब चाहिँ हामी मोमो खान जान्छौँ नेपाली रेस्टुरेन्ट, अनि घर जान्छौँ। अहिले चाहिँ म नेपाली होटेल आएको, अब चाहिँ म भित्र जान्छु। चाहिँ झोल मोमो आयो, म चाहिँ झोल मोमो ट्राई गर्दैछु कस्तो हुन्छ है।
अब
प्याज हाल्ने रहेन र क्याप्सिकम हरियोवाला मिठो हुन्छ क्या, यो वाला मिठो छ, मिठो छ। मोमो कस्तो लाग्छ?
मेरो चाहिँ अल टाइम फेभरेट हो या। अस्ति पनि सिकेको थियो, आज पनि हाल्दै रहेछ त्यो।
त्यो उस हालेपछि सबै वाटर है, नभन्नुपर्छ नि तिमीलाई मन नपरेको ठाउँ। सो गाइजहरू, म चाहिँ अहिले भरन्डा मलमा छु। अनि मेरो चाहिँ फेसवास अनि भाइटामिन सी भ्याइएको थियो, अनि मैले लिएँ। अनि भित्र भिडियो बनाउन चाहिँ अलाउड रहेनछ, भिडियो बनाउन खोजेको थिएँ तर पाएन, त्यही भएर बाहिर आएर भिडियो बनाएको हो। अनि मैले चाहिँ अरू यताको रोमानियन प्रडक्टहरू के मतलब यिनीहरूकै ब्रान्डको सस्तो पाउँछ, तर मलाई फेरि खासै आइडिया छैन नि त कस्तो हुन्छ भनेर। अनि मैले चाहिँ यही चलाउँछु, अनि मलाई चाहिँ यहीले सुट गरेको हो। महँगो पनि छ अनि राम्रो पनि छ, मेरो लागि चाहिँ राम्रो गर्यो है। फेरि सबैलाई नगर्न पनि सक्छ, फेरि भिडियोमा नेगेटिभ कमेन्ट आउला। अनि भिटामिन सी चाहिँ मैले अर्डिनरीको चलाउँथेँ, त्यो चाहिँ यहाँ पाउँदैन, अनि उता जानु चाहिँ टाढा भयो, त्यही भएर मैले यो गार्नियरकै लिएँ। सो त्यति नै हो। सो गाइजहरू, म चाहिँ रेस्टुरेन्टबाट निस्केको, अनि मेरो साथी र म छुट्टिने ठाउँ नै फरक फरक थियो, अनि मैले राम्रोसँग भिडियो क्लोज गर्न पाएन। अनि म यता आएँ, अनि डक्टर मार्क्समा यता मेरो कस्मेटिक सामानहरू भ्याएको थियो, मैले फेसवास र भिटामिन सी किनेँ। अनि त्यस पछाडि घर जानुलाई बस स्टेसनमा आएको छु। आजलाई चाहिँ मेरो भ्लग यति नै, हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, अनि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियोमा भेट।